श्रीमतीले अर्को केटी ल्याउँदाखेरि ठुलो ठुलो हेर्ने बाध्य बनाएको भनेर पनि उहाँले कुराकानी गर्नुभएको छ। र खुदै तपाईँको श्रीमती अपाङ्ग छ भनेर तपाईँले सोच्दा सोच्दा नै तपाईँ ल्याउनु भनेको त्यो पनि त गलत हो नि त होइन? कि त श्रीमतीले छोड्नु पर्थ्यो।
2 वर्ष घर चाहिँ बसेर लिएर आएको, अनि यसले मलाई अपाङ्ग भनेर छोड्छु भनेर मिल्छ यसले?
2 वर्ष
2 वर्ष ससुराली बसेको, यहाँ त हामी पछि
रुँदै बस्यो, के के खायो ससुराली बस्दाखेरि?
अब ससुराली त काम गर्दै बस्यो नि, काम गर्दै बस्नु पर्यो नि। खेती थियो, खेती गर्थ्यो यहीँ पथरीदेखि तल तल।
कहाँनिर हो त्यो? 2 वर्ष त घर चाहिँ बस्यो,
2 वर्ष उतै बसेको, गर्दै नै बसेको।
अब त छोड्नु नि तपाईँ
अब छोड्नु त अब हात खुट्टा भाँचेर छोड्नुपर्छ।
भनेपछि।
मेरो त त्यत्तिकै बिगारो बिग्रो बिग्रो, अब छोराको भविष्य पनि बिगार्न खोजेको, यसलाई बरु मारेर जम्मा जम्मी दुईटा तिनवटा अब यो फोनमा बोल्ने छुटाएकोहरू त कति हो कति गनेर साथ दिने हो।
दर्शकवृन्द, म देवेन्द्र लिम्बू। दर्शकवृन्द, अहिले हामी उर्ला जहाँ चाहिँ यी दिदीको श्रीमान विगत 7 वर्षदेखि साउदी अरबमा हुनुहुन्छ र नेपाल आउनु भएको छैन र अपाङ्ग पनि हुनुहुन्छ। यो छोराको पढाइमा निकै धक्का पुगिसकेको छ र छरछिमेकीले पनि उहाँलाई थाहा छ कि पीडितै भनेर र यत्रो वर्ष किन आउनु भएन, सम्पर्क विहीन जस्तै हुनुभएको छ। त्यस कारणले सम्पर्क आउनुको लागि उहाँले पुनः आग्रह गर्दा पनि नआएपछि मिडियामा आउनु बाध्य छ र के कुरा हो हामी उहाँसँग सेम कुराकानी गर्छौँ। र विशेष गरी दिदी अपाङ्ग भएको कारणले र उहाँलाई धेरै समस्याहरू छ। एउटा चेली अथवा एउटा छोरी मान्छे एउटा अपाङ्ग हुँदाखेरि र त्यसमा बच्चाले पढाउँदाखेरिको पीडा र छोरी र चेलीहरूले मात्रै थाहा हुन्छ र उहाँसँग स्वयं कुराकानी गर्छु। नमस्ते दिदी, हजुरको नाम?
नमस्ते, मेरो नाम कुमारी लिम्बू,
ए हजुरको श्रीमानको नाम?
पूर्ण लिम्बू, तर फेसबुकमा चाहिँ सागर लिम्बू छ।
पूर्ण लिम्बू। यहाँ छोराको नाम के हो?
विपिन लिम्बू।
बुवाको नाम थाहा छ? कति वर्षको पुग्यो
अब 12।
भनेपछि 12 5।
उसले ढाँटेको रहेछ नि त, त्यो केटीलाई ढाँटेको रहेछ। त्यो केटीलाई भन्छ मेरो बुढी घर जग्गा धितो 10 लाखमा धितो राखेर बेपत्ता भएको छ, अनि मेरो छोरा चाहिँ छिमेकी दाइले हेरिदिन्छ भनेर भनेको थियो अरे। अनि मैले चाहिँ भने लु आऊ, कुन चाहिँ बुढी जग्गा घर जग्गा धितो राखेर बेपत्ता भएको छ, अनि कुन चाहिँ छिमेकीले छोरा हेरिदिएको रहेछ, लु आऊ हेर्नु भनेर मैले।
होइन, तपाईँको न गल्ती हो भने त नि, किन नि तपाईँले बोलाउनु पर्छ?
अनि अब तर मैले त उसलाई हेर्नलाई बोलाएको हो नि त। उसले चाहिँ भन्नु मलाई ढाँटेको थियो दिदी, उसले तपाईँले मलाई भन्नुभयो मलाई ठिकै भयो दुःख गरेर बसिरहेको छु त मेरो गल्ती निकाल्नु पर्यो उनीहरूले के।
खै नम्बर दिनु मलाई।
हजुर
नमस्ते,
नमस्ते।
म तिनजुरी अनलाइन टिभीबाट देवेन्द्र लिम्बू बोल्दैछु होइन।
ए हजुर।
अनि म यहाँ बहिनीको घरमा आएको छु। अस्ति पोहोरको साल पनि आएको थिएँ कि,
अँ
त्यो खेर नि अलिकति केही कुराकानी भएको थियो, त्यतिखेर भिडियो अपलोड गरेको थिइनँ मैले। अब चाहिँ म भिडियो अपलोड गर्ने वालामै छु कि। अनि पूर्ण राई, पूर्ण लिम्बूसँग चाहिँ तपाईँहरूको के पोहोर चाहिँ कुराकानी हुन्थ्यो, अहिले के हुँदैछ?
अँ
तपाईँ
छैन, त्यहाँदेखि त मलाई ब्लगमा हानेको थियो, त्यहाँदेखि त कन्ट्याक्टै छैन।
कहिले तपाईँलाई ब्लगमा हान्नुभयो?
त्यही दिदीसँग त्यो जुन दिदीले मिडियामा हाल्ने भनेर उनीहरू डिस्कस गर्दै थियो नि, ए उलाबारीको दिदी होइन?
पोहोरको साल म आएको थिएँ अनि भिडियो नै अपलोड गरिएन। अब सबै राम्रो हुन्छ अरे किन अपलोड गर्नु भन्ने कुरा भयो होइन।
अँ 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 हाम्रो त बोलचाल छैन।
अनि त्यहाँदेखि अहिले चाहिँ के छ हालखबर भनेर तपाईँले सोधेको हो। तपाईँ त्यतिखेर मैले कन्ट्याक्ट पनि गरेको थिएँ होला सायद होइन?
ए हजुर, बोलेको थिएँ त, म सरहरूसँग बोलेको थिएँ, बहिनीसँग पनि पछिसम्म त कुराकानी भइरहेको थियो कि, अनि कन्ट्याक्टमा आएन। अनि त्यतिकै त्यतिकै फोन गर्दा पनि लागेन। मैले पनि दिदीले ट्राई गर्नु नि बहिनी कहिले काहीँ भन्नुहुन्थ्यो, अनि छैन मसँग नबोल यताउता भन्थ्यो। अनि त्यहाँदेखि त कन्ट्याक्ट छैन सर।
होइन, जे नै पोहोरको साल चाहिँ तपाईँसँग कन्ट्याक्ट हाम्रो भएको थियो। तपाईँहरू के साउदीमा चिनजान भएको कि अथवा कहाँ भएको थियो र त्यस्तो भएको थियो तपाईँ?
होइन, त्यो फेसबुकबाट कहाँबाट एड भएर चाहिँ हेलो हाई गर्दा गर्दा मात्रै त्यो बोलेको मात्रै हो, भेटघाट पनि छैन, कुनै डिसिजन केही छैन के सर, कुनै प्रमाणै छैन भेटघाट भएको पनि।
होइन, पैसा चाहिँ के कारण दियो के पूर्ण लिम्बूले तपाईँलाई के भनेको त्यो चाहिँ मलाई भनेको के कारण दिएछ पूर्ण लिम्बूले चाहिँ?
अनि उनीहरूले कन्ट्याक्ट भयो होइन, हेलो हाई भन्थ्यो, कहाँ घर अब त्यही फेसबुकमा बोल्ने चलन त्यही थियो होइन। अनि हुँदा हुँदा को हो भन्थ्यो, मैले मेरो घर उलाबारी हो भन्थ्यो, धाने चाहिँ नढाँटेको रहेछ। अनि कहाँ हो घर भन्थ्यो, मैले इलाम भन्थेँ होइन। अनि त्यसो गरेर मैले दाइ नै भन्थेँ उसलाई। अनि पछि देखिर उसले
जे होइन, मैले भनेको लु ठिकै छ कि पूर्ण लिम्बूले चाहिँ पैसा चाहिँ तपाईँलाई के कारण दिएको, कति कारण दिएको भन्नु खोजेको मात्रै हो।
पैसा त मलाई दिएको होइन कि, रिचार्ज हालिदिएको थियो मलाई, नहाल भन्दा पनि मलाई मोबाइलमा रिचार्ज हालिदिएको थियो, दुईचोटि हालिदिएको थियो। कति दिएको दर कि कतिले
कति कति दिएको थियो अरे त पूर्ण?
10,000 हालिदिएको भन्नुभएको थियो क्या पहिला नै। अनि
पछाडि त्यो त 10,000 हालेको थियो होइन।
10,000 हालेको?
त्यो चाहिँ उसले आइएमईमा हालेको म खर्च तिमीलाई पठाउँछु भन्थ्यो। अनि यताउता मसँग त्यस्तो खालको नराम्रो शब्द बोलेको थियो। त दिदीलाई पनि मैले भनेको छु होइन, अब बारम्बार के बोल्नु र त्यस्तो खालको कुरा, त्यस्तो फोहोर लाग्दो मैले दाइलाई पनि भेटेको छुइनँ। अनि मैले 15 दिनभन्दा धेरै नै ठगेँ, मैले त्यो पैसा निकालिनँ। ननिकालेपछि उसले किन पैसा निकाल्नु नलागेको, अझै निकालेको छैन पैसा भन्दै यताउता भन्थ्यो। अनि त्यहाँबाट मैले निकालेँ, निकालेर पनि
मतलब 10,000 चाहिँ पठाइदिएको रहेछ पूर्ण लिम्बूले,
त्यति मात्रै हो।
रिचार्ज पनि हालेको छ।
रिचार्ज 200 200को दुईचोटि हालेको थियो।
पठाइदिनु
तर मैले अनि दिदीलाई
होइन, बे गरौँ पनि भनेको रहेछ त, मेरो श्रीमती अपाङ्ग हो अनि म बे गर्छु भनेको त रहेछ त पूर्ण राईले। यहाँनिर अलिकति म्यासेज मैले छ्यासै हेरेँ, त्यो कारणले भनेको तपाईँलाई।
त्यो भन्दैछु कि, तर मलाई कुनै छोरा मान्छेको मलाई विश्वास लाग्दैन, किनभने म पनि मेरो बुढाले धोका दिएको हो भनेर मैले त कस्तो खालको मान्छे हो भन, तेरो घर कहाँ हो, मैले उसले त्यसो भन्नु थालेपछि मैले खोजी गरेँ उसलाई। अनि धेरै कुराहरू लुकाउनु थाल्यो। अनि मेरो छोरा छ त्यो भन्दै तेरो छोरा भेटा त्यसो भने तेरो घर केटाले भेट्छु त कस्तो खालको मान्छे हो किन
के गर्दा मेरो श्रीमती अपाङ्ग छ, काम गर्न सक्दैन, अनि म तपाईँलाई बिहे गर्छु भनेर चाहिँ तपाईँलाई फकाएको हो।
भनेन, बुढीको भन्थ्यो। त्यसो त भनेन उसले। मेरो श्रीमतीले होटल खोलिदिएको थियो काठमाडौँमा, फरार भएको हो, अर्कोसँग बिहे गरेको भन्थ्यो। र पनि मलाई विश्वास लागेको थिएन चाहिँ। अनि तेरो म के रहेछ म खोजी गर्छु, तैँले किन यस्तो खालको बोल्छस्, म पनि अर्काको बुढी हो, अर्काको श्रीमती मेरो छोराछोरी भएको मान्छे हो, त
ढाँटेर होइन
जे भए पनि 10,000 झम पार्नुभयो, ल ठिकै छ होइन, तर सम्पर्क त छैन नि होइन?
कस्तो खालको मान्छे
फिर्ता गरिदिनु भयो।
छैन। अहिले त त्यो जुन दिदीले मिडियामा लाउनु भयो नि, म
10,000 पैसा दिनुभयो नि,
फिर्ता गर्नुभयो?
भगवान्को कसम साँच्ची मेरो छोराछोरी राखेर कुरा गर्छु सर होइन, तर
दिनुभयो मलाई।
ए
त्यहाँदेखि कन्ट्याक्ट दिनुभयो, किनभने मलाई पनि उसले करायो
फिर्ता दिनु?
दिनुभयो।
ए 10,000
कुरा लगाउँछ यताउता भन्नु थाल्यो नि त।
10,000 पछि दिनुभयो मलाई, दिनुभएको।
ए बहिनीलाई फिर्ता दिनुभयो?
दिएको मैले दिदीलाई दिइरहेको थिएँ, घरमा भेट्नु गएँ, माया लगाएको।
ए ल ल ल, त्यसो भने एकदम राम्रो, गुड, त्यसो भने गुड होइन?
किनभने नि यहाँ सुन्नु, तपाईँको मिडिया म बारम्बार हेरिरहेको छु, जहाँ सुकेको घटनाहरू घटेको हेरिरहेको छु कि दाइ।
अँ
तर म पनि एउटा दुःखमा परेको एउटा चेली हो होइन, मेरो छोराछोरी सम्हालेर बसेको छु, मेरो पनि बुढा इन्डिया होइन।
होइन होइन होइन, थाहा भयो, थाहा भयो मलाई।
त्यही भएर दिदीसँग हाम्रो चाहिँ राम्रो सम्पर्क थियो, राम्रै मिलन थियो, माया लागेको, घरमा भेट्नु गएँ, गफ गऱ्यौँ, चिया खायौँ, म
भेट्नु आउनुभयो,
होइन होइन, अब यति भए मेरो पनि दिल जित्नुभयो होइन, पोहोरको साल चाहिँ मलाई आक्रोश थियो।
फर्केर आएँ। तर त्यहाँदेखि चाहिँ त्यो दाइ चाहिँ कन्ट्याक्ट दिनै हुनुभएको है मसँग, अनि दिदीसँग पनि अब म
ए होइन होइन, यो मान्छे अर्कोसँग अब अर्कै केटीलाई फकाउँदै छ होला, कुन कुन केटीलाई 7 वर्ष भयो अब होइन।
त्यो सारालाई त त्यो दाइलाई त साँच्चै मैले दिदीलाई पनि भने भेटेको छु भने त्यसलाई म त झापडै झापडै दिन्छु मैले भनेको कि, तर टाढा होइन त्यही
मेरो होइन होइन, एक दिन त्यो दिन पनि आउँछ बहिनी, तपाईँको नम्बर सेभ राखेको छु कि तपाईँले एकदम धर्म नै गर्नुपर्छ। अहिले मैले कुरा बुझिसकेँ तपाईँको कुराहरू।
दिनुभएको त्यतिखेर पैसा।
ल है।
त्यो घरमा मात्रै आयो भने त दिदीसँग कन्ट्याक्ट भने त्यसलाई त म त दिदीकै छेउमा पड्काइदिन्छु, किनभने मैले हुँदैन, म बोल्दिनँ तपाईँसँग, किन बोल्नुहुन्छ, मेरो छोराछोरी यत्रो छ भन्दा पनि उसले जबरजस्ती मसँग बोल्थ्यो नि त। फोन नगर्दा पनि रिसाउने, कहिले म मेरो छोरीहरूलाई फोन उठाएर थर्काउनु लाउँथेँ, थर्काउँथेँ, तपाईँ को, तपाईँ किन अर्को बुढीलाई फोन गर्नुहुन्छ, तपाईँको घर कहाँ हो भन्दै मेरो जेठी छोरीले भन्नु करायो। अनि मम्मीलाई फोन देऊ न भन्दै फकाउँछ नानीहरूलाई पनि। त्यसो गर्दा गर्दा मैले तेरो कर्तुत खोजेर एक दिन छोड्छु भनेर उसको उमा फ्रेन्डमा गएँ होइन। अनि मैले खोज्दै खोज्दै जाँदाखेरि ठ्याक्कै उहाँको श्रीमतीलाई दिदीलाई भेटेछु। अनि मैले डाइरेक्ट बोलाएँ, तपाईँ को हो भनेर मैले सम्पर्कमा चाहिँ ल्याइदिएको।
तपाईँलाई के नाम अरे तपाईँको?
म त्यस्तो खालको मान्छे नसोच्ने,
श्रीमानको पूर्ण।
यस्तो मान्छेहरूलाई चाहिँ पक्रिनै पर्छ भन्ने।
पूर्ण लिम्बूले चाहिँ तपाईँलाई कतिको थर्काउँथ्यो बिहे गरौँ भनेर?
अब के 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 भन्थ्यो होइन, बिहे गर्छु तिमीलाई यताउता भन्थ्यो।
फकाउँथ्यो? फकाउँथ्यो?
तर पनि मैले भन्थेँ मेरै राम कहानीहरू सबै सुनाउँथेँ, म यस्तो मान्छे हो, म मेरो बुढासँग यस्तो भयो भने तँसँग किन बोल्छु, त को हो, छोरा पनि छ भन्छ, तेरो कर्तुत के हो म खोज्छु भन्ने चाहिँ पत्ता लगाएँ।
ल होइन, ल ठिकै छ।
अनि पछाडि ए त त्यतिको मान्छे त पुलिस नि रहेछ भन्नु मलाई, तँहरू मिडिया लाउने भन्नु, के के भन भन मसँग बाज्यो। त्यहाँदेखि त कन्ट्याक्ट दिन हरायो मसँग।
ल ठिकै छ बहिनी, तपाईँको कुरा सबै हामी यहाँनिर प्रत्यक्ष र लाइभमा बसिरहेको छौँ होइन। तपाईँलाई चाहिँ पैसा नि फिर्ता गर्नु भएछ, धन्यवाद छ।
हजुर मैले दिएँ, म दिदीलाई बिर्सिन सक्दिनँ किनभने अपाङ्ग हुनुहुँदो रहेछ, यस्तो मान्छेलाई धेरै माया गर्नुपर्छ, किनभने मेरो पनि बहिनी अपाङ्ग थियो, 2-3 वर्ष भयो मरेको होइन।
हो एकदम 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 ल एकदम भोलिपल्ट
त्यही भएर मैले दिदीलाई सम्पर्कमा लिएर चाहिँ उहाँको श्रीमान चाहिँ तपाईँको श्रीमानले चाहिँ यस्तो यस्तो बोल्दैछ, के गर्नुहुन्छ गर्नु है, म यस्तो खालको मान्छे मन पर्दैन भनेर दिदीलाई मैले सुनाएको हो सर।
ल गतिलो नभएर मिडियामा प्रहरी प्रशासन र कानुनमा गइन्छ होइन। तपाईँको श्रीमानले के भन्न चाहनुहुन्छ?
अब के भन्नु मैले त्यस्तो मान्छेलाई। अब यहाँ परिवार छोरालाई पढाउनु पर्यो, बाउ पाल्नु पर्यो।
के भन्नु?
बाउ कन्ट्याक्टमा आएको छैन।
अनि तपाईँको रिजल्ट आएको छैन? कति तिर्नु पर्ने छ तपाईँहरूको?
एकचोटि 20,000 तिरेको, अनि
किन रुइराखेको फेरि राम्ररी भन नि। अब अस्ति 35,000 कि कति छ हौ दाइ, म पनि गएको थिएँ अस्ति, बोलाउनु भएको थियो सरले नै होइन।
अनि होइन थिएछ बिचरा, अनि बिचरा अनि
अनि दिदीले मलाई नै अब जाउँ भनेर भन्नुभएको, गयौँ। अनि सरले पनि अब धेरै नै गाली गर्नुभयो, तपाईँ यस्तो त्यस्तो भनेर। अब मैले भने सर पारिवारिक कुरामा बुढाले उसलाई हेर्दैन, विदेशमा कन्ट्याक्ट छैन, यसरी 18 गते ल्याएर दिन्छु भने अब 18 गते कहाँबाट ल्याउनु त उसले 35,000 पैसा। र पनि नानीले इक्जाम दियो, अहिले अब नानीले इक्जाम दियो, अहिले फी तिरेको छैन, रिजल्ट आएको छैन। आज सरले फोन गरेको थियो नानीलाई, अनि नानी पनि गएन। अब कसरी जाने त, एडमिसन गर्ने पैसा नभएपछि त कसरी जाने पैसा स्कुल, गाह्रो छ।
गाह्रो छ तपाईँलाई एकदम।
अनि
7 वर्ष विदेशमा बस्यो श्रीमान होइन, केही कमाउँछ भन्यो, के गर्नुभयो तपाईँ? लभ म्यारिज गर्नुभयो कि कतै कसरी चाहिँ बिहा गर्नुभयो त? यसरी दुःख पाउनु भयो अहिले, के भएर
यस्तो दुःख हुन्छ भने थाहा थिएन मलाई। लभ म्यारिज हो।
फकाएको थियो तपाईँको श्रीमानले? तपाईँ त अपाङ्गदेखि नै
कसले देखिदेखि लिएर आएको। 2 वर्ष त मेरो माइत घरमै बसेको
घर ज्वाइँ भएर बसेको, सिधै कुरा भनौँ न।
हो, 2 वर्ष बसेको। अनि त्यहाँदेखि अब यता आएपछि विदेश जान्छु भन्नु ल नि त भनेर अब सबैले भन्थ्यो विदेश नपठा भनेर।
बरु घरै ज्वाइँ राख्यो भने यो दुःख हुँदैन थियो होला।
सबैले त भन्नुहुन्थ्यो त अब नपठा विदेश ज्वाइँलाई नपठा भन्नुहुन्थ्यो। अब होस् न त, अब रहर गरेछ जाओस् न त भनेर मैले
विदेश धन कमाउने एउटा मनले गर्दाखेरि हेर्नु त।
पठाएको। पठाएपछि अब पहिला नानी थिएन, नानी नहुँदाखेरि एउटा लिएर आएको थियो। त्यतिखेर ल्याउँदा नि मैले भित्रै दिएको,
ए एउटा केटी लिएर आएको थियो।
लिएर आएको
तपाईँको श्रीमान त महा चौरासी रहेछ त,
16-17 दिन हराएर 16-17 दिनमा खोजेर लिएर अनि राखेको। पछि उनीहरू आफै झगडा गरेर त्यो केटी गयो। अनि अब म
भर्खरको ल्याएको थियो होला नि त।
होइन अर्काकै बुढी हो,
ए बुढी मात्रै बुढी रहेछ, अर्काको बुढी त सखापै पारेको रहेछ नि त तपाईँको श्रीमानले त नि।
छोरीको आमा हो त्यो लिएको थियो। अब झगडा गर्यो गयो। अनि पछिबाट म सुध्रिन्छु, म अब यस्तो गर्दिनँ भन्नु त्यतिखेर। अनि त्यही भएर अनि ल नि त सुध्रिन्छ भनेर त्यतिखेर अनि फेरि ऋण गरिवरी पठाएको।
त्यसो तपाईँको श्रीमानले त कति ल्याएको रहेछ त्यो हिसाबले हो भने त अहिले साउदीमा बस्दै त्यही पनि ठाउँ कि ठाउँ, नेपालमा भन्दा नि ठाउँ कि ठाउँ।
त्यसरी अब जति ल्याए पनि होइन, अब छोरालाई पढाउने खर्च, घर खर्च हेर्दा त हुन्छ नि, त्यही पनि हेर्दैन। फोन नगरेको त 4-5 वर्षै भयो मसँग कन्ट्याक्ट नबोलेको त।
होइन, पूर्वको श्रीमती अर्काको श्रीमती सबै बुटुले छ। यहाँ नेपाल आयो भने त अब हामीले अलिअलि जानेको थियौँ होइन।
अब यहाँ ल्याएर देखाएको भए त हुन्थ्यो नि, अब देखाउँदैन ल्याउँदैन। अब बाउ पोहोर त्यस्तो साह्रो बिमार हुनुभयो, एकल फोन गरौँ ससुरा पालेर बसेको।
तपाईँको ससुरा पालेर बस्नुभएको छ?
मैले काम गर्न सक्दिनँ, अब जे हातमा
कति भाइहरू हो तपाईँको श्रीमान?
एउटै मात्र हो।
ए त्यो भएर अलिकति पुलपुलेको नि होला होइन, तर उहाँको छोरा हेरेर नै सुध्रिनु पर्ने हो खासमा।
अब छोरा के भन्नु, अब उसले पढ्न पाएको छैन, अब अहिले पढ्न रोकिएको छ उसको पढाइ। अब ऊ कमाउने, अब उसलाई त थाहा छैन छोरा कतिमा पढ्छ, उसलाई थाहा पनि छैन होला।
छोराको माया छ कि छैन होला? कस्तो नि पूर्णजी, तपाईँ
ऊ जाँदाखेरि एलकेजीमा थियो नानी।
कति वर्षको भयो तपाईँको श्रीमान?
38 सालै कति वर्ष भयो, 40-42 वर्ष होला।
42 वर्षमा बा हेर त छोरा पनि बिहे गर्ने खेर भइसक्यो, अब बुढी बुटुल्दै पूर्वको के अरे अर्काको बुढी त सक्यो होला
अब के होला नि, पैसा नपठाएको, अब पैसा पठाउँदैन,
अब पैसा नपठाएको कारणले त विदेशमै अब बुढी नै मात्रै बनाएर राख्दै होला नि। अब त्यस्तै बुझेँ, अहिलेसम्म पैसा पठाएको छैन।
अहिलेसम्म। त्यो पैसाले त कतिवटा बुढीहरूलाई चाहिँ बिगाऱ्यो होला नि,
अब धेरै बिगार होला नि दाइ।
त्यही बोल्ने, त्यही केटीहरूलाई पठाउने गर्दै होला।
अब त्यही भएर त अब युट्युब कार्ड सबै लाएर निकालौँ नेपाल भनेर हाम्रो चाहिँ चाहना त्यही हो क्या।
अनि अब अहिले अब मलाई निकाल्ने जसरी हुन्छ नेपाल झिकाउनु चाहिँ पर्यो।
अब जसरी भए पनि निकाल्नु पर्यो, आउनु पर्यो, कन्ट्याक्टमा हुनु पर्यो। अब उसको बाउ छ, अब खै त्यो त थाहा
सायद नेपालमा छ होला,
नेपालमा त छैन, उतै नै छ, उतै नै,
भएन।
नेपालमै छ होला।
नेपालमा छैन, उतै छ।
हो, यो फोटो हामी पूर्ण लिम्बूको फोटो राख्छौँ। यदि तपाईँले नेपालमा भेट्नु भने तुरुन्तै हामीलाई फोन गर्नु होला, नत्र नजिकैको प्रहरी कार्यालयमा फोन गर्नु होला। अनि हामी पूर्णजीलाई के भन्नुपर्छ भने हामी भन्छौँ होइन। तपाईँ के भन्न चाहनुहुन्छ? सबै यहाँ देश विदेशमा हेर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइले पूर्ण लिम्बूको फोटो राख्छौँ हामी। उर्लाबारीको पूर्ण लिम्बू चाहिँ 7 वर्ष विदेश बसेको र अपाङ्ग श्रीमती, अनि यता यता काहीँ सुन्यो भने होइन, कसैले चिन्यो भने कसो के सेयर यो भिडियो गरेर हामीलाई भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ भन्नु त?
हजुर, हामीलाई सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी कार्यालयमा जिम्मा दिनु होला, नभए तिन्दुरे अनलाइनमा सम्पर्क गरिदिनु।
म यही भन्छु, चाँडोभन्दा चाँडो छिटो सम्पर्कमा आइदियोस्, त्यो राम्रो हो।
भन्नु
उसलाई अति नै यो भिडियो हेरेर लफडा नहोस् घर परिवारमा। अब 5-5 वर्ष त विदेश बस्यो होइन, अब 7 वर्ष त विदेश बसिसक्यो, अब कन्ट्याक्ट छैन, नानीको अवस्था यस्तो छ, बुढीको अवस्था यस्तो छ।
7 वर्ष।
हामीले पनि अब कति 1-2 रुपियाँ दिएर कति हेर्नु, हाम्रै अवस्था अब नाजुक छ। जसरी भए पनि ऊ कन्ट्याक्टमा आउनै पर्यो, हजुरहरूले पनि अब प्रयास गरिदिनै पर्यो, सबैले नै गरिदिनु भन्छु म।
सबै देश विदेशकोले यो भिडियो सेयर गर्नु पर्यो, भिडियो सेयर गर्नु पर्यो होइन र?
हजुर, सबैले दाजुभाइ दिदीभाइ सबैले गरिदिनु पर्यो। हजुर, हो।
दर्शकबिन, यहाँ बहिनीको, अपाङ्ग बहिनीको लागि चाहिँ एउटा भिडियो सेयर गर्नु भने ती 7 वर्ष साउदी अरबमा पैसा कमाउँछु धन सम्पत्तिको लागि भनेर आफ्नै श्रीमतीले यहाँ नेपालदेखि चाहिँ विदेश पठाए, तर आफ्नै श्रीमानले यहाँनिर श्रीमतीको लागि चाहिँ यति ठुलो धोका, जहाँ चाहिँ यी बच्चा, अब यी बच्चाको लागि अहिलेसम्म चाहिँ न उहाँको पढाइ छ न पढाइ गरेको पनि उहाँको फी नतिरेको कारणले उहाँको बिजोग अवस्थामा भइसकेपछि पूर्णाजी कहाँ हुनुहुन्छ? अब कतिजना श्रीमती बुटुल्नु भयो बुटुल्नु भएन त्यो थाहा छैन, तर पनि तपाईँले उहाँहरूले भनेअनुसार तपाईँ अलिकति श्रीमती बुटुल्नुमा माहिर हुनु जस छ भन्ने खालको आरोप गम्भीर लागेको छ। त्यस कारणले सत्य कुरा के हो मलाई खुदै फोन गर्नु होला। तपाईँको भिडियो म पोहोरको साल नै अपडेट गरिदिन्थेँ। तपाईँले चाहिँ मेरो भिडियो अपलोड नगर्नु, मेरो श्रीमतीलाई म हेर्छु, एक्लो छोरा हो, मेरो पनि इज्जत छ भन्नुभयो। अब तपाईँको इज्जत कहाँ छ के छ होइन, तपाईँको फोटो लाउने अनुमति श्रीमतीले दिनुहुन्छ नि होइन?
लाउनु पर्यो, लाउनु पर्छ।
फोटो लाउनु पर्यो।
लाउनु पर्यो। जति पनि साउदीमा हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनी जति जो जसले देख्नुहुन्छ, जो जसले हेर्नुहुन्छ, यसलाई सक्दो सेयर गरेर जसरी हुन्छ उसँग साथमा पैसा छैन भने एक एक रुपियाँ उठाएर भए पनि यसलाई टिकट काटेर जसरी हुन्छ नेपाल पठाइदिनु भन्छ।
तपाईँको श्रीमान खै हौ साउदीमा छ जस्तो लाग्दैन?
साउदीमै छ।
साउदीमा त तरुनी पनि भेटिँदैन, त्यहाँ त झुन्ड्याइहाल्छ फेरि तुर्लुङ्गै।
के नभेट्नु, के नभेट्नु, उसकै रुममा आउँछन् अरे केटीहरू,
कसले भनेको? कसले भनेको?
उसको साथीले।
र त्यो त झुन्ड्याउँछ त फेरि फाँसी हान्छन्।
खोइ अब त्यसै भन्छन्, देखेर त भन्ने होला नि। उनीहरू वल्लो वल्लो कम्पनी पल्लो कम्पनीकै मान्छेहरू त्यसो भन्छ।
साथीको नम्बर छ?
छ भाइको नम्बर।
के भन्छ उसले चाहिँ?
उसले त के भन्नुहुन्थ्यो, भाउजूले विदेश दाइलाई विदेश पठाएर ठुलो गल्ती गर्नुभयो, नपठाएको भए हुन्थ्यो भन्नुहुन्छ।
होइन, अल्लो र पल्लो रुम भनेर हामीले भेटाउन सक्छ त?
रुम होइन कम्पनी भेटाउनुहोस्, तर साउदीमै हुनुहुन्छ।
अहिले पनि छ अरे साउदीमा छ अरे, त्यहाँनिर केटी राखेको छ अरे।
केटी त राखेको छ छैन, आउँछ चाहिँ अरे।
अब साउदी जस्तो ठाउँमा त केटी राख्नु त निकै ठुलो रणभूमि हुन्छ।
अहिले त खुल्लै छ भन्छ सबैले, त्यसै भन्छ भाइहरू। पहिला चाहिँ टाइट थियो अरे, अहिले त
रुममै
रुममा आउँछ भनेर चाहिँ भन्नुहुन्थ्यो भाइले।
केटी नै त्यति सजिलो त हुँदैन हुन्छ है
खै अब त्यसै भनेर चाहिँ भन्नुभयो, अब देखेको चाहिँ होइन, अब भनेको सुनेको।
सुनेको। यो भिडियो हेरेर तपाईँको श्रीमानले मलाई कल गर्ला नि।
अब सही हो कि गलत हो उनीहरूलाई नै थाहा होला।
तपाईँको श्रीमान त त्यतिकै नै गलत हो। साथ
ऊ त किन गलत, पुरै गलत। अब किनभने बाउ नहेर्ने, छोरा नहेर्ने, बुढी नहेर्ने भनेपछि उसलाई मान्छे मान्छे भनेर कसले पनि
आफ्नै बाउ तपाईँले पालिराख्नुपर्छ।
भन्नु पर्यो। अब उसको जन्म दिने बाउ मैले पालेको छ, तर मलाई त पाल्न कर लाग्दैन नि त, कर छ त। उसको कर्तव्य हो नि त बाउ पाल्नु। तर बाउलाई पनि मैले 7 वर्षदेखि पालिरहेको छु, 1 रुपियाँ दिएको छैन। न बाउलाई फोन गर्छ, न छोरालाई गर्छ, कसैलाई गर्दैन ऊ फोन। अब पहिला कन्ट्याक्ट हुँदाखेरि मैले फोन गर्दाखेरि 10 बजेदेखि 3 बजेसम्म बिजी भएर बस्नुहुन्छ। अब यताबाट हान्नु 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 ऊ बिजी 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 हुन्छ, अनि भरे अफलाइन जान्छ।
अब यसो गरौँ, पूर्णाको भिडियो चाहिँ अब यहाँ सम्पर्क आएन भने दिनको एउटा न त 7 दिनमा एउटा चाहिँ अपलोड गरिराखौँ, उसको नै इज्जत होला नि त।
उसलाई जसरी हुन्छ गर्नुपर्छ, यसरी हुँदैन। किनभने छोरा छ, उसले अहिले त पढ्न पाउनुपर्छ, उसको पढ्ने अधिकार हो नि त। उसले बाउको कर्तव्य होइन, उसले पुरा गर्नुपर्ने, तर उसले छोराको कर्तव्य पनि गरेको छैन, बाउको कर्तव्य पनि। अब उसले बाउलाई पाल्नुपर्ने, लु उसले नपालोस् म पकाइ तुल्याइ गर्छु, उसले त खर्चहरू त पठाउनु नि त। बाउ छ, बाउ सम्हालेर बसेछ स्याहारेर, छोरा छ यत्रो, उसले कति वर्षको, 5 वर्षको छोडेर गएको, 5 वर्षको पनि थिएन, युकेजीमा थियो त्यतिखेर। अब अहिले ठुलो क्लासमा गएपछि त अब मलाई घर खर्च पनि टार्नु पर्यो, नानी पनि पढाउनु पर्यो। अब कहिले बाउ बिमार भइदिन्छ, उता दबाई गर्न पनि मैले कहाँ सक्छु, म सक्दिनँ। अब चाहिँ मैले उसको बाउ पाल्न पनि सक्दिनँ, उसको बाउ अब कहाँ लान्छ कहाँ राख्छ म चाहिँ सक्दिनँ। अब
सक्नु।
तपाईँले थाहा पाएअनुसार कतिजना केटी ल्याइसक्यो
मैले थाहा पाए अनुसार अब मलाई बिहा गर्नुभन्दा, मलाई ल्याउनुभन्दा अगाडि दुईवटा लिएको भन्नुहुन्थ्यो। अब मलाई त काका ससुराले भनेको मलाई थाहा थिएन। अब ती 3 वर्ष ल पढ्दाखेरि पनि मलाई त्यो भनेन। अनि पछि यहाँ आएपछि चाहिँ ए बुहारी यसले त योभन्दा तिमीलाई ल्याउन अगाडि दुईवटा लिएको, यसको यस्तो उस्तो। अब आफ्नो मान्छेहरूले पनि कसैले राम्रो भन्दैन।
भङ्गेरा भन्दा खतरनाक रहेछ तपाईँको श्रीमान त, भङ्गेरा भन्दा खतरनाक।
आफ्नो मान्छेले कसैले राम्रो भन्दैन उसलाई।
बिहे गरेपछि चाहिँ?
बिहा गरेपछि त मलाई मै हो दिगो बसेको भनेको। अब मैले कति 63 सालमा म बिहा गरेर आएको, 63 साल भयो। अब नानी 70 सालमा जन्मेको, 69 सालमा लिएर आएको साउदीबाटै
फेरि अर्को
ए साउदीबाटै केटी लिएर आएको?
आउँदाखेरि लिएर आएको। त्यतिखेर त मैले अब ऊ 17 दिन हरायो, साउदीबाट आएको 17 दिन हरायो। हराएपछि अब खोज्नु त पऱ्यो। अब त्यतिखेर त नानी थिएन, उसलाई खोज्दा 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 गरेर 17 दिनमा लिएर आएको, दुईजनालाई ल्याएर राखेको।
तपाईँसँग चारवटा भयो,
मसँग 4वटा।
फेरि फेरि आयो नि।
अन्त त्यो 69 सालमा लिएको थियो विदेशबाट आउँदाखेरि।
हौ साउदीबाटै ल्याउनु पर्यो। आराम भङ्गेरा, भङ्गेरा चिन्नुहुन्छ?
अब त्यो साउदीदेखि आउँदा त ल्याएको, अब भङ्गेर
भङ्गेरा थाहा छ तपाईँलाई? भङ्गेरा, भङ्गेरा हौ त्योभन्दा नि खतरनाक छ तपाईँको श्रीमान त।
अब त्यस्तै होला नि।
हौ
हेर्दा चाहिँ फेरि लाटा सोझो,
ए अँ त्यस्तो
त्यो सोझो चाहिँ
हेर्दा कसैले पत्याउँदैन त्यस्तो गर्छ भनेर मान्छे हेर्दा चाहिँ।
ए सोझो गुइए होइन, पुरै सोझो।
अनि त्यतिखेर पनि ल्याएर राखे, 3-4 दिन बस्यो होला, आफै दुईजना झगडा पऱ्यो गयो।
फेरि ल्यायो अनि पछि फेरि ल्यायो, त्यो गएर फेरि ल्यायो।
यहाँ ल्या होइन, त्यही चाहिँ
ए।
ए अँ
आफै झगडा परे, उनीहरू दुईजना झगडा परे, निस्केर गयो त्यो उसको कान्छी चाहिँ। अनि पछिबाट जा
तपाईँ त ठुलो ठुलो हेर्नुभयो त नि।
म त अब मारामार गर्छ भनेर तल्लो घर माथिल्लो घर बोलाएर मलाई डर लाग्यो। म कहिल्यै झगडा पनि गरेको छैन, लापा परेको छैन। अनि उनीहरू लापा पर्न थाल्यो, मलाई डर लागेपछि भरे मारामार गर्दा म पर्छु भन्ने भयो डर।
दर्शकबिन हेर्नु त, दर्शकबिन यता हेर्नुहोस् त, जहाँ चाहिँ एउटा छोरी मान्छेले कति लाचार सन भोग्नुपर्छ।
अनि बोलाएर छुट्याइदिएको, छुट्याउनु
आफ्नो श्रीमानले साउदी जान्छ, साउदीबाटै बुढी ल्याउँछ, जहाँ चढ्नु जान्छ त्यहीँदेखि बुढी ल्याउँछ र श्रीमती हेर्नु ठुलो ठुलो हुन्छ। बाध्य के छ भन्दाखेरि अपाङ्ग छ यी श्रीमती, जहाँ अपाङ्गले पनि छोरा जन्माइदिएको छ। आखिरी ती के अरे तपाईँको श्रीमानको नाम पूर्ण लिम्बूलाई के चाहिँ त्यस्तो अपुग भयो कि आफ्नो छोरा छ र आफ्नो बुवालाई पालेर बसेको छ, आफ्नो घरहरू सम्हालेर बसेको छ भने उहाँलाई के यस्तो आइलाग्यो?
पूर्ण।
दर्शकबिन उमेर त अब पक्कै पक्कै गइसक्यो होला, तर पूर्णजीले मलाई पक्कै कल गर्नुहुन्छ। यदि कल गर्नु भएन भने तपाईँ अब जतिवटा बुढी ल्याउनुहुन्छ त्यतिवटा बुढी फेल हुँदै जान्छ। हामी यो मिडियामा 7 दिनपछि तपाईँको भिडियो अपलोड गर्छौँ र तपाईँको फोटोसहित, अनि कुन चाहिँ तरुनी तपाईँलाई पत्याउला हामी नै हेर्छौँ होइन। लाटो कोसेर गुवाजे जस्तो हुनुहुन्छ भनेर तपाईँको श्रीमतीले भनिसकेको छ।